फेरि पनि मेरो सेवाहरू नमस्ते फेपुलो साथसाथै ढोक दिया। तपाईँलाई फेरि पनि यस च्यानलमा स्वागत जनाउँदै लाइक सेयर सब्सक्राइब तपाईँले गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। विशेष आज हामी योन छिरिङ साथी र म छिन् सिस्टर फ्रान्सिस्कालाई भेट्नलाई हामी गइरहेको छौँ। उहाँले चाहिँ जोरथाङमा 25 वर्ष काम गर्नुभयो अनि सेन्ट फ्रान्सिस स्कुलमा उहाँ चाहिँ 25 वर्ष बादमा चाहिँ फेरि पनि उहाँ चाहिँ बिदा भएर जोरथाङबाट खरसाङतर्फ गइरहेको छ। यसैले उहाँलाई भेट्नु हामी चाहिँ गइरहेको छौँ। ओके, अहिले हाम्रो योन छिरिङसँग हामी भेट भएको छ। हाम्रो योन छिरिङ माइला बाउले एकदमै हामीलाई खुवायो।
माइला बाउले साह्रै उयो गरेँ क्या हौ।
अब हामी दुईजना सिस्टरकोमा गइरहेको छौँ। उहाँसँग हाम्रो भेट। तपाईँलाई चाहिँ सिस्टरलाई भेट्नु चाहिँ किन यस्तो
मेरो इन्ट्रेस्ट
महत्त्व ठान्नुभएको?
अच्छा, किन भन्दाखेरि चाहिँ हजुर उहाँले पनि हामीलाई अब धेरै कुरामा सहायता पुऱ्याउनु भएको छ। विशेष गरी उहाँको है त्यो म्युजिक इन्स्टिट्युटमा हामीलाई पनि अथवा मलाई पनि काम गर्ने अवसर दिनुभयो। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई भेट्ने एकदमै के भनौँ एउटा बहुमूल्य ठानेको छु।
उहाँले भन्नुभयो, किनभने उहाँले हामीलाई मलाई पनि धेरै उहाँको योगदान छ, मेरो म प्रति गुण लागेको छ। उहाँको गुण तिरेर पनि तिर्नु सकिँदैन। उहाँले धेरै म्युजिक क्लासमा सहायता गरेको छ अनि अर्को क्षेत्रमा मेरो आर्थिक क्षेत्रमा उहाँले धेरै सहयोग गरेको थियो नि त। उहाँले मलाई उठाउनु चाहेको अनि उहाँले मलाई धेरै कुरोमा उठाउनु भएको छ।
यस
आज उहाँलाई हामी सम्मान गर्नेछौँ। त्यो सम्मान त हामी पुग्दैन, तर पनि हामी अहिले गेटतर्फ आइसकेको छौँ।
म त
हाम्रो योन सर अगाडि जानुहुन्छ, उहाँले गेट खोल्नुहुन्छ। गेट चाहिँ यस्तो छ। हाम्रो पहिला हामीले भोकल क्लास गर्दाखेरि हामी यही गेटबाट छिरेर जानु पर्थ्यो। अनि हामी यो इन्ट्री गर्दैछौँ। अनि पहिला हामी यस ठाउँमा चाहिँ धेरै भोकल क्लासको लागि आउँथ्यौँ। यो चाहिँ सिस्टरहरूको क्वार्टर हो। अनि यहाँ नर्सरी पनि छ, नर्सरी स्कुलको एजुकेसन गरिन्छ। अनि यहाँ चाहिँ सिस्टरहरूले धेरै पढाउनुहुन्छ। अनि सिस्टर क्वार्टर यस्तो छ, नानीहरूको खेल्ने जग्गा यस्तो छ है। यहाँ हामी योन छिरिङ मात्रै आएको छ अनि म आएको छु। अरू सर पनि आउने भन्दैछ, परिवारसँग आउने भन्दै थियो। अनि भोलि चाहिँ उहाँ यहाँदेखि खरसाङ जाने कुरा गर्नुहुँदैछ। यहाँ सब्जीदेखि लिएर सबै थोकहरू लाउनु भएको छ। यहाँ नरिवलको बोट ठुलो भइसकेको छ। हामी आउँदाखेरि यो सानो थियो भोकल क्लास गर्दाखेरि। यहाँ जोरथाङमा पनि नरिवल हुन्छ है। यहाँ चाहिँ स्कुल हो। अब हामी बेल बजाउनेछौँ। यहाँ चाहिँ नर्सरी स्कुल, नर्सरी क्लासहरू लाइन्छ। यहाँ पहिला हाम्रो यताबाट हामी जान्थ्यौँ। अनि यहाँबाट गएर चाहिँ हामी यहाँबाट छिरेर चाहिँ हामी यो क्लासमा चाहिँ हामी भोकल क्लास गर्थ्यौँ। यहाँ अहिले बन्द छ, ताला लगाएको छ। हामी चाहिँ यो क्लासमा थियौँ भोकल। अब सिस्टर हुनुहुन्छ कि हुनुहुन्न, हाम्रो यो अनुसारले बेल बजाइसक्नु भएको छ। हामी थुप्रै चिज त दिनु नसके पनि हामी थोरै चिज चाहिँ हामी दिने कोसिसमा छौँ। बाहिर जानुभयो कि
हजुर।
के सिस्टर बाहिर जानुभएको छ अनि हालमा चाहिँ उहाँ आइसक्नु भएको छ। अनि बातचित अब हामीले सुरु गरिसकेका छौँ।
हुन्छ त, टाइम चाहिँ लाउँछ नि फेरि सामुले चाहिँ त। But arrange, I mean arrange राम्रो, मिक्स राम्रो गरिदिन्छ। नाइस पर्सन क्या।
बातचित चाहिँ भइरहेको छ। अनि यहाँ आउनुभएको एसटी सर हुनुहुन्थ्यो बदली भएर उहाँलाई चिन्नुहुँदो रहेछ अनि उहाँको दाजु पर्दो रहेछ।
बस्ने।
अन्त 27 माइल हिलरिङबाट हिँड्नुभयो त्यो बाटो हिँड्नुभयो नि?
27 माइल। अहिले त 27 माइल पो जान्छ नि त्यहाँदेखि जाने।
तल गाडी रोड छ नि यहाँको त त्यो गेट।
त्यो माथि गयो, त्यो सर्टे सिन्जी झऱ्यो, बस त्यहाँदेखि आइहाल्यो। कालिम्पोङ त घुम्दा घुम्दा हुन्छ नि।
टाढो हुने है, त्यो बाटो सजिलो नि त।
त्यो बाटो तनाङकोहरू अहिले त्यही बाटो मात्रै युज गर्ने। त्यो खरसाङको चाहिँ उयो पनि छ, क्याथोलिक नै के, डेमियन दानियल।
ए।
के हुन्छ? कनेक्सन त म निकालिहाल्छु नि म्युजिकमा त।
राजु सुन्दास, यो सेनाको है? राजु सुन्दास छ, रुपेश रसाइली, त्यहाँ थुप्रो छ त्यहाँ त।
त्यहाँनिर? राम्रो छैन त्यो, राम्रो।
अस्ति एकजना त खोज्यो त हौ। फिलिप सर हामी गएको थियो नि उहिले। सो पनि के रन पहेँली भन्ने खोज्यो त।
ए, के रन पहेँली थियो?
खरसाङको?
खरसाङको थियो। त्यहाँ पनि गएको नि।
हाम्रो ग्रुप त्यहाँ पनि गयो हो। होइन?
हजुर।
हो त, धनजिता, त्यसको बादमा ऊपर अर्को हौ।
सुजाता? सुजाता पछि होला।
छ्या, उसको नाम ऊपर नयाँ बजारमा छ नि।
हर्क।
हर्क। उसको नाम। तिनीहरू पाँचजना भयो, फर्स्ट ब्याच।
फर्स्ट ब्याच हो। सबै सर्टिफाइड।
हेलेन मात्रै फोर्थ इयरदेखि जानु सकेन, किनभने उसको मात्रै 6 इयरको लागि चाहिन्छ। अन्त स्कुल पास त गरेको छैन। के गर्नु? Up to fifth year you can go, but त्यो फोर्थ इयरसम्म मात्रै त्यो सर्टिफिकेट पाउँछ।
फोर्थ इयरसम्म।
अन्त त फिफ्थ इयरमा त मार्कसिट मात्रै पाउँछ।
मार्कसिट मात्रै है?
अन्त त्यो फिफ्थ इयर गरेपछि त सिक्स्थ इयर गर्नै पऱ्यो नि ग्रेजुएसन। अन्त उसकोमा त स्कुल सर्टिफिकेटै छैन, पास भएकै छैन। अन्त let's see, माथि गएर अब म के गर्नु पर्ने, अब म आफैलाई थाहा छैन।
यहाँ चाहिँ योन ब्रदरले खादा लगाइसक्नु भएको छ। त्यसपछि एउटा लिम्बू साल उहाँलाई लगाइदिइरहेको छु।
मैले अब
केही दिन अचानक फर्काउन सक्दैन।
नि, त्यो त अब हुन्छ नि त्यस्तो।
सिस्टरले गर्नुभएको गुणहरू छ धेरै, उहाँ गुरु हुनुहुन्छ हाम्रो भोकल क्लासको। त्यसले गर्दा उहाँको गुणलाई हामी कहिले पनि बिर्सिने छैनौँ। सम्मान
सकेर हाम्रो योन सर फर्किरहनु भएको छ। उहाँ हामीले सिस्टरलाई भेट्यौँ, उहाँले पनि भेट्नुभयो। अनि उहाँलाई
फर्किरहेको छु। उहाँ चाहिँ 18 तारिक सेप्टेम्बर 2024 मा चाहिँ लाग्नुहुँदैछ खरसाङ। यसैले उहाँले धेरै नै सिकाउनुभयो, धेरै माथि गुण लगाउनु। हरेक गुणहरू कहिले पनि बिर्सिनु हुँदैन। हामी मान्छे हौँ, बिर्से तापनि फेरि पनि हामी सम्झिनुपर्छ। उहाँ एउटा ईश्वर भक्त हुनुहुन्छ, जसले उहाँले आराधना महिमा प्रभुको लागि उहाँले दिनुभएको छ। ईश्वरको लागि आफ्नो जीवन परिवारलाई त्यागेर उहाँ खटिरहनु भएको छ। धेरै नै उहाँले बनाउनु भएको छ। अनि यो चाहिँ ईश्वर अनि उहाँसँग छ पवित्र जीवन भनेर उहाँले भन्नुहुँदै थियो, हामी जन्मेको नै उहाँलाई महिमा दिनु, उहाँलाई आराधना गर्नु, उहाँलाई प्रशंसा गर्नु बाहेक अरू हाम्रो उद्देश्य, उहाँले दिनुभएको उद्देश्य केही पनि होइन भन्ने कुरा भन्छ। अनि साँच्चै नै ईश्वरले हामीलाई बनाउँदै गर्दाखेरि अनि ईश्वरलाई आराधना महिमा दिनु नै हामीलाई बोलाएको, बनाउनु भएको। यो कुरो कहिले पनि बिर्सनु हुनुहुन्न। अनि सिस्टरले यही कुरा नै गर्नुभयो आखिरीमा है। हामी जे गर्छौँ, हामी ईश्वरको लागि गरौँ। अनि आखिरीमा आउँदै गर्दा हामी यो ठाउँमा पसलमा आइपुगेको छौँ ज्योतिकोमा। अनि यस ठाउँमा आएर हामी केही चिया पानीहरू लिएको छौँ। चिया पानी लिएर चाहिँ हामी फर्किँदैछौँ। विशेष म तपाईँबाट बिदा लिन चाहन्छु। फेरि पनि राम्रो भिडियो लिएर आउनु चाहन्छु। यसै तपाईँको सपोर्ट, सहयोग सबै कुरो चाहिएको छ। सपोर्ट गरिदिनु होला है भन्दै बिदा माग्दछु। लौ त।